जन्मेजय उवाच, जन्मेजयले भन्नुभयो, महिमा वर्णित सम्यक चण्डिकायस त्वया मुने केन चाराधिता पूर्वं चरित्र ययो गतः। तपाईले भगवती चण्डिकाको महिमा राम्ररी वर्णन गर्नुभयो, म धन्य धन्य छु। पहिलाका नाममा गुरुप्रति सम्मान, जोबाट ज्ञान पाएँ हजुरप्रति मेरो कोटि कोटि नमन, कोटि कोटि सम्मान। हजुरले गर्दा म ज्ञानमा पारङ्गत हुन पाएँ, यो मेरो धन्यता हो। तसर्थ हजुरप्रति मेरो कोटि कोटि नमन सम्मान छ। त्यसै गरेर अत्यन्तै कसै गरेर अब यो सबैभन्दा यो चरित्र सबैभन्दा पहिले कसले कसलाई सुनाएको हो, कसले सुनायो? यो चरित्र मध्यम चरित्र अर्थात् उत्तम चरित्र हो। प्रथम, मध्यम र उत्तम कुन किसिमको चरित्र हो, मलाई हजुरले यो बताउनुहोस्। सबैभन्दा पहिला कानमा भगवतीको आराधना कसले गरेका थियो? आराधना नगरिकन त भगवती पक्कै आउनु भएन होला। अब कसले गरेका थियो यो मलाई बताउनुहोस् भन्न थाले बा। होला नि त। ए बाबु यत्रो घर बनाइछौ बा, होइन कहाँबाट कमायो धन? विदेशबाट पठायो होइन, कसले पठाएछ भन्छ भन्दैन हो। यत्रो प्रगति त गरिसकेछन्, शुम्भ निशुम्भ चण्ड मुण्ड ए रक्तबीज सबैलाई परास्त गरिसकिन् देवीले, होइन ल्याएको चाहिँ कसले रहेछ? पहिला क्रममा देवीको स्तुति कसले गरेको रहेछ, कसले आराधना गरेको रहेछ देवीको भनेको खण्डमा। त्यति मात्रै नभएर प्रसन्ना कस्य वरदा केन प्राप्तम फलम महत, महत भनेको धेरै बताउनु भयो। आराध्य कामदाम देवी कथयस्व कृपा निधे। सबैभन्दा पहिला क्रममा भगवती वरदायिनी भगवती को माथि प्रसन्न हुनुभयो त्यो मलाई बताउनुहोस्। सबै मलाई बताउनुहोस् को प्रति कृपा गर्नुभयो। उपासना विधिम ब्रह्म तथा पूजा विधिम वद। ल हेर्नुहोस् त, उपासनाको विधि बताउनुहोस्। देवी भगवतीको उपासनाको विधि बताउनुहोस्। ब्रह्मम तथा पूजा विधिम वद, वद भनेको भन, पूजा विधि भनेको पूजाको विधि पनि बताऊ। विस्तरेण महाभाग होमस्य च विधिम पुनः होमको पनि विधि बताऊ। अहिले माता माता भन्ने गरेको छ, माताहरू भनेको छ, त्यत्तिकै आगो बालेको छ, त्यत्तिकै हो चोरु भएर जौँ जौँ पोलेर डोडा, त्यो विधि हो। विधि गर्नको लागि पहिला क्रममा चतुर्वेदको स्थापना गर्नु पर्यो। सबैको विधि हुन्छ नि त, सबै विधि बताउनुहोस् भन्नुभयो। चिन्ता नगर्नुहोस्, म बताउँछु। अब सोधेको त बताउनै त पर्यो। सुन्नुहोस्, म बताउँछु। जब क्रममा पहिला खण्डमा के त भन्दा देवीको पुकार कसरी गर्ने, उपासना विधि। देवीको उपासना गर्नको लागि पहिला क्रममा देवीसँग सम्बन्धित घैँटो, घट, कलश। दसैँमा घट स्थापनाको दिन कलश स्थापना गरिन्छ गरिन्न हो। एउटा कलश, एउटा दीप, एउटा गणेश, दीप कलश गणेश स्थापना गर्नु। गणेशलाई अब जानिन्न भने के गर्ने त, सधैँभरि बाहुनलाई अहिलेको फेरि बाहुन पनि सहिला छन् र साह्रै महँगा। यसो आएर गुरु यसो गरौँ भने नि फेरि पैसा दिनु परिहाल्यो। गरिबले त पूजा लाउनै सक्दैन नि त फेरि, होइन? बजारबाट किनेर लिएर आयो त्यही रक्षाबन्धन यसो बाँध्यो भने 50 रुपियाँ सकिन्छ खै। बाहुनलाई आए 500 तिर्नु पर्यो, सहिलो छ त नि। हो, पढे, दुःख गरे, ध्यान गरे, आराधना गरे, जप गरे, राति राति नसुतेर 3 बजीदेखि हो, तब त त्यो त कमै हो नि त। फेरि त्यही बाहुनले गरे धेरै देखिया छन्। फेरि एउटा डक्टरलाई गरे एकैछिनमा यसो गरे, ए ल आ गर्नु त ल, त्यस्तो केही पनि छैन, ल हुन्छ है जानुहोस् भने 1500 लैसक्यो। त्यो डक्टरले 2 सेकेन्डमा 1500 लगेको देख्दैनन् फेरि तिनीहरूले। आएर कर्म गराएर 3 घन्टा 4 घन्टासम्म 1500 दक्षिणा दिन पऱ्यो भने ओहो भगवान् ब्रह्माण्डै सकियो मेरो त, दैलै रित्तो भयो सबै सकियो भन्छन्। त्यस्तालाई के भन्नु खै भन्छन्, यी सुनेकाले भन्दैनन् होइन त नि। आजसम्म भने पनि अब भन्दैनन्। गुरुप्रति श्रद्धा गरौँ, दक्षता अनुसारको कर्तव्य निभाउँ है। तत्पश्चात सुन्नुहोस्, मैले बताउँछु। नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि 88,000 ऋषिको उपरमा सुत पौराणिकले सुनाउनु भएको दिव्य कथा र गाथा जन्मेजयको उपरमा व्यासजीले सुनाउनु भएको त्यही कथा आज मैले हजुरलाई सुनाउँदैछु। त्यही सुतजीले भन्नुहुन्छ, के भन्नुभयो त भन्दा, इति भूपवचः श्रुत्वा प्रीत सत्यवती सुतः। भूप भनेको राजा, वचः भनेको बाणी, श्रुत्वा भनेको सुनेर, प्रीत सत्यवती सुतः, सत्यवतीका सुत भनेको को त भन्दा सत्यवती भनेको आमा, व्यासजीकी आमाको नाम सत्यवती, उनका सुतले के भने त भन्दा प्रत्युवाच नृपम कृष्णो महामाया पूजनम बताउनु भयो। त्यसो भइसके पछाडि महामाया भगवतीको कृष्णद्वैपायन प्रसन्न भएर बताउन लाग्नुभयो, सुन म भन्छु, एउटा तिमीलाई कथन बताउँछु है। व्यासवाच, व्यासले जन्मेजयको वर्म भन्न लाउनुभयो। पूजन गर्नु। पहिला गानामा एउटा सुन्नुहोस् गाथा म बताउँछु। स्वरोचिसेन्तरे पूर्वेम है, स्वरोचिसेन्तरे पूर्वं सुरथो नाम पार्थिव बभुव परमोदारं प्रजापालन तत्पराः। प्रजापालनमा तत्पर भएका सुरथ नाम गरेको राजा थिए परापूर्वकालमा। स्वरोचिस अर्थात् स्वरोचिस मन्वन्तरमा सुरथ नाम गरेका एउटा के थिए त भन्दा राजा भए। सुरथ नाम गरेको राजा अति ध्यानी, अति कल्याणकारी, गुरुहरूको सत्कार गर्ने, मान गर्ने, मर्यादा गर्ने, सधैँभरि सधैँभरि एकअर्कामा वैर भाव नगर्ने, यो तेरो यो मेरो भन् कहिले पनि नभन्ने, कसैलाई अपमान गर्न नपरोस् भगवान्, अरूले गरेको अपमानलाई पनि प्रसादी मान्ने, त्यस्तो ज्ञानी राजा सुरथ नाम गरेको राजा है, तत्पर रहने सधैँभरि। सुरथसँग केही पर्वतवासी म्लेच्छहरूले के गरेछन् त भन्दा अनायासै शत्रुता ठानेछन् म्लेच्छहरूले। राजाको पनि काल त आउँछ नि त, फरा काल आउँदैन, जसको पनि आउँछ काल। पिर जल्लानी पर्छ, रुन जो पनि रुन्छन्, ए अगाडि मुसुक हाँसेर दाँत देखा मात्रै हुन्, पिर सबैको परिरहेको छ। एकान्त भएर रुनु, अर्कालाई फेरि आँसु देखाइयो भने त बल्ल स्वाद भेटिछस् भन्छन् नि फेरि है। त्यो भएर नजिक हुने कठै कठै भन्छन्, फेरि नजिकै हुने बेलामा सुनाउने बेला छन् कठै कठै भन्छन्, ठ्याक्कै त्योसँग छुट्टिएर अलि पल त दुई पाइला गएपछि बल्ल भेटिचे जति पनि अनमत्त परेको थियो भन्छन्। त्यो भएर अह दुःख भन्ने कसैलाई नसुनाउनु, आफैभित्र बह वेदनामा राख्नुहोस् है, आफैभित्र वेदनामा राख्नुहोस्, दुःख नसुनाउनुहोस्। एकान्तमा साह्रै सुनाउन मन लागेछ भने आफैलाई सुनाउनुहोस्, कसरी सुनाउने भन्दा अगाडि ठुलो ऐना राख्नुहोस्, त्यसैसित कुरा गर्नुहोस्, त्यसले अरूलाई भन्दैन है। हो, जसै गरेर बुढाबुढी आमाहरूले गर्छन्, ऊ यस्तो उमेर लाएर अब ओह्राली लगाएका आमाहरूले के गर्छन्, दुःख पिर परेछ भने पनि छोरा बुहारीलाई ए छोरा ए बुहारी यस्तो परो भन्दैनन्, बुझ्नुपर्छ आफै। बुढाबुढी आमाले भावासक्त हुन्छन् क्या, भावले पनि पीडित हुन्छन्। मेरी बुहारीले मलाई देखाए मिठो खाना दिएकै छ बुहारीले, मैले खाना दिएकै छु, लाउन दिएकै छु, के पुगेको छैन रे नि बुढीलाई भन्छन् नि बुहारीहरूले। त्यो भाव आसक्ति हुन्छ, त्यति बेलामा भाव शुद्ध चाहिन्छ क्या। मिठरी आमा खाइ बक्स्योस् नभने ए आमा खाऊ भने पनि हुन्छ, तर कस्तो दिने, लौ आमा ख्याल गरिछौ छैनौ, त्यसप्रतिको श्रद्धा हुनु पऱ्यो क्या। त्यो शब्दले श्रद्धा हुने होइन, शब्द मात्रै प्रधान होइन, भाव शुद्ध हुनु पर्यो। पकाउने बेलामा ए यस्तो पारे कति पक्लको लनी हुन्थ्यो कालले लाने नि बुढीलाई भनेको छ। पकाउने बेलामा त्यो नकारात्मक खाना पारेको छ, त्यो खाइसकेपछि मनभित्र बुढाबुढीलाई अप्ठ्यारो आउँछ आउँदैन? शुद्ध भावले पकाए पछाडि बल्ल प्रसाद हुने हो, त्यो प्रसाद खाइसके पछाडि बल्ल देव भाव उत्सर्जित हुने हो। अशुद्ध भाव छ भने पकाउँदाखेरिमा, रोटी बनाउँदाखेरिमा, तरकारी बनाउँदाखेरिमा, खुवाउँदाखेरिमा, पस्कँदाखेरिमा अशुद्ध भाव छ भने त्यसले खाने बेलामा पनि आध्यात्मिक सद्भाव चाहिँ दिन्न है, दिन्न, निश्चित हुनुहोस् दिन्न। तसर्थ सद्भाव चाहिँ राख्नुपर्ने हुन्छ भावको भावमा। त्यसो भइसके पछाडि के अति ज्ञानी राजा, तिनलाई पनि म्लेच्छहरू आएछन्। ए पिर सबैलाई पर्छ उनलाई नि। म्लेच्छ आएर भन्न थाले, ए हिँड राक्षसहरू, म्लेच्छ भनेको जसै गरेर लिएर गएको थिएनन्, उत्तम कुमारलाई लिएर ध्रुवको भाइलाई लगे हुनु होइनन्। अब कथा सुन्नुहुन्छ, मेसो छेउन टुप्पोको सुन्नुहुन्छ र पो बरात भागवत कति ठाउँ सुन्न गइयो। अब खै ध्रुवका भाइ उत्तम, उत्तमलाई म्लेच्छहरूले लिएर गएका थिए भन्ने त सुन्ने होला नि त। हो त्यस्तै यहाँ आएर सुरथ नाम गरेको राजाहरूलाई म्लेच्छहरूले शत्रु ठानेर एक आपसमा के गरे, हात्ती घोडा रथ, त्यसै गरेर पैदल सैनिकहरूबाट चतुराङ्गी सेनाहरू ल्याएर क्रोधको लागि द्वन्द्वको लागि तयार हुन थाले, द्वन्द्वको लागि तयार हुन थाले। आऊ सक्छौ भने द्वन्द्व गर। अब राजाले के गरून् बरा, ज्ञानी राजा, अर्काको कुभलो नचिताउने, कहिले पनि नराम्रो नचिताउने राजा चिन्तामा आइलागे। लौ ठिकै छ, त्यसो भने चाहिँ जे भन्नुहुन्छ जसो भन्छौ लौ त नि ठिकै छ। गर्दा गर्दैमा चिन्ताको साथमा गएर कालान्तरमा गएर शत्रुता गाँसेको हुनाले झै झगडा हुन पुग्यो, भयङ्कर युद्ध हुन लाग्यो।
गर्दा गर्दै सुरथ राजा पराक्रमी थिए, गर्दा गर्दै म्लेच्छहरूका सैनिकहरू के हुन थाले त भन्दा घट्दै घट्दै गए, घट्दै घट्दै गए, धेरै धेरै घट्दै गए। समय बित्दै गयो। कालान्तरमा गएर ए बाबु यसो नगर उसो नगर भन्नुहुन्छ, अह मान्दै मान्दैन, नमानिसके पछाडि अब के गर्नु त भन्दा आफ्नो मनमा राम्ररी विचार गरेर अत्यन्तै दुखित भन्नुभएको राजा, अब म यिनीसँग लडेँ भने चाहिँ के हुन्छ कसो हुन्छ भन्दा बर्बाद हुन्छ, मलाई गाह्रो हुन्छ। सुरथ नाम गरेको राजाले यसो सोचेछन् क्या, यिनीसित लड्यो भने म मर्छु, अब के गर्ने होला, लुकेर कहाँ जाऊँ, म फलानु पातालमा जाऊँ भने त्यहाँ गएर तिनले कुरा लगाइदेलान् भन्ने पिर, आफ्नैको विश्वास मानेन है। यहाँ राजाले बिम्बको रूपमा प्रयोग गरेको, त्यो भएर आफ्नाको विश्वास नगर्नुहोस्, आफ्नो विश्वास गर्नुहोस्, आफ्नाको विश्वास नगर्नुहोस्, आफ्नो विश्वास गर्नुहोस्। मैले गर्छु भन्नु आफै हो, आफ्नो संसार आफै हो है। तसर्थ सैनिकहरू धेरै मरिसके पछाडि सुरथ नाम गरेको राजाले साह्रै पीडाको बावजुद पनि के भन्न लाउनु भयो त भन्दा, ओहो यसरी त हुन्न होला, के गर्ने कसो गर्ने होला, एउटा सत्कर्मको भाव छ, अब म यहाँबाट निस्केर जानुपर्छ, म कहाँ जाउँ, सहयोगीमा जाउँ भने यिनी सहयोगीले राजा यहाँ आएछ भन्छन्, फेरि मारिदिन्छन् मलाई, यिनको हुन्न। अब फलानु उसमा लोकमा जाउँ भने त्यहाँ पनि मार्दैलान् भन्ने पिर, कसैको विश्वास नगरेर राजाले घोडो लिएर अब म एक्लै जान्छु भनेर एक्लो यात्रा तयार गरे। एक्लो भइसके पछाडि एक्लो के हुन्छ त भन्दा ब्रह्म हुन्छ। एक्लो ब्रह्म, केही पिरै हुन्न। अर्को छ भने पो पिरै, एक्लै हिँडे बाटोमा जहाँ जाला जोगी भातै खाला, होइन त? बिहा गरे श्रीमतीलाई खुवाउनु पऱ्यो परेन, सेवक लगेर गएपछि तिनलाई खुवाउनु पऱ्यो परेन। अब एक्लै भएपछि त आनन्दै ढुक्कै छै छैन हो। त्यो भएको हुनाले एक्लै घोडो लिएर हिँडे, जाँदै थिए अलि पर अलि पर, दुखीको साथमा घोडामा चढेर एक्लै के गर्नुभयो त भन्दा नगरबाट निस्कनुभयो। कुनै सहायकलाई पनि साथमा नलिएर जानुभयो। एउटा घना जङ्गल, अत्यन्तै ठुलो घना जङ्गलमा गएर एकान्तमा गएर सोच्न लाग्यो, भगवान् रात पर्न लाग्यो, म त यतै मर्छु कि क्या हो, के गर्ने कसो गर्ने होला भनेको खण्डमा कहाँ जान उचित होला भनेर तपस्वी सुमेधाको पवित्र आश्रम यसो देख्दै देख्दै जानुभयो। सुरथ नाम गरेको राजाले सुमेधा ऋषिको आश्रम देख्नुभयो। त्यो ऋषिको आश्रम यहाँबाट केही योजन पर छ, केही योजन जति पर, कति 2-3 योजन जति पर होला भन्ने भयो, मनमा लाग्यो। अब म यहाँबाट हिँड्छु, सुमेधा ऋषिको आश्रममा गयो भने यसो आश्रय त पाइन्छ, ऋषिले त सत्यै गर्छन्, कल्याणै गर्छन्, जो गए पनि शत्रु नै भएछ भने पनि त्यसप्रति कृपा गर्ने क्षमता हुन्छ ऋषिसँग। त्यसै ऋषि भइँदैन नि, त्यसै गुरु भइँदैन। दुश्मनलाई पनि ज्ञान दिएर आएर सद्भावको बनाउन सकिन्छ र बल्ल गुरु भइन्छ क्या, गुरु त्यत्तिकै भइँदैन नि त है। तत्पश्चात के गर्नुभयो त भन्दा जानुभयो सुमेधा नाम गरेको ऋषिको आश्रममा। त्यत्तिकै खण्डमा अत्यन्तै ठुला ठुला धेरै थरीका वृक्षहरूले लता गुल्महरूले के गरेको त भन्दा त्यसलाई बेरेको थियो ऋषिको आश्रम। ऋषिहरू एकान्तमा बस्छन्, एकान्तमा ध्यान गर्न पाइन्छ नि त, कसैको दिक्कत छैन। ए कपडा ल्याइदिउ बा भनेर छोरोले भन्दैन, ए बुढा खाना पाएको आइज भनेर बुढीले भन्दिनन्, ए घरमा ग्यास सक्यो बुढीले भन्दिनन्, केही छैन आनन्द। भोक लाग्यो गरे जामुना पात टिपेर खाए भयो, पिपलका पात चपाएर खाए भइहाल्यो, त्यो पनि छैन कन्दमूल कतै छ भने बयरहरू केही आँप केही फलेको छ भने खाए भयो, जे खाए पनि आनन्द। झलमल एक्लो जिन्दगी आनन्दले वनमा गएर ऋषिको आश्रममा गएर बस्यो, तुलसीका पात खायो बस्यो आनन्दले। त्यस्ता धेरै छन् साधु, ए अरबौँपतिका सन्तान पनि त्यसो गरेका छन्, हामीले देखिया छ है। यो संसार नातापाता छोराछोरी ब्रह्माण्ड सबै जिरो, कसैको केही आश नगर्नु। कसले आश गरेको खै सुखी कोही छ त देख्नु भएको छ ब्रह्माण्डमा? खै मैले त देखेको छैन। खै वृन्दावनमा भागवत पढ्ने बेला एउटै आमाले, म सानैमा गएको, यस्तै 20-21 वर्ष उमेरमा गएँ कि 20 वर्ष 21 वर्षको उमेरमा गएँ। उत्तर मध्यमा आइए पढेर आइएमा राम्रो व्याकरण पढिसके पछाडि चाहिँ भागवत पढ्न जानिन्छ अरे भन्ने भयो। व्याकरणमा अलि टाठो पनि थिएँ। त्यहाँबाट गएँ। गइसके पछाडि गुरुले पढाउनु लाउनु भयो। मैले कति छिटो पढेर सकेर कथा भन्न पाएँ हुन्थ्यो भन्ने भयो। भागवत पढ्न गइयो। एक दिनमा एउटा विद्यालय मात्र पढ्थेँ साथीभाइ, म चारवटा विद्यालय गएर पढ्न थालेँ। दिनको दिन हिँडेको छ, एउटा विद्यालयबाट अन्त जानु फेरि आधी घन्टादेखि 1 घन्टा हिँड्नुपर्ने, पैदल कुदेको छ, पढेको छ, हिँडेको छ, त्यो खुट्टा पनि खै त्यहाँ बसुन्जेल दुखे कि खै पत्तै पाइएन। 8 महिनामा सबै पढेर सकियो सरलक्कै।
सुरुदेखि यता यो अध्याय पढाइ भइराखेको छ, अर्को अर्को अध्याय, उता कृष्ण चरित्र, यता ध्रुव चरित्र है, यता हिरण्यकशिपु कथा प्रसङ्ग, उतातिर उहाँ दत्तात्रेयको गाथा। त्यसरी आनन्दले सबै पढेर पढ्यो। त्यही बेलामा चाहिँ के गर्नुहुन्थ्यो त, एउटी बुढी आमा मेरो समीपमा आउनुहुन्थ्यो। अष्टमी र द्वादशी 2 दिन, 15 दिनमा 2 दिन बिदा हुने, अष्टमीको तिथि र द्वादशीको तिथिका दिन। त्यही बेलामा आमा आउनुहुन्थ्यो, बुढी आमा, एकदम बुढी आमा, लौरो टेक्दै टेक्दै आउनुहुन्थ्यो। लगभग 80, 85, 87 यस्तै वर्षकै हुनुहुन्थ्यो। अनि म सानो गएको, अब सानै उमेरको थिएँ। त्यो मोबाइल पनि मेरो सानो पुटपुटे मोबाइल थियो, त्यो मोबाइल रेकर्ड सुन्नलाई थियो। ट्याक्क लगाएर गुरुले पढाउने बेलामा त रेकर्डमा राखिदियो, अनि एउटा मेमोरी किनेर राख्यो, त्यो रेकर्डमा लायो, रुममा आएर फेरि त्यो रेकर्ड सुने सुनै गऱ्यो। त्यसरी पढिन्थ्यो। त्यो एकचोटि त प्रत्यक्ष आफूले सुन्ने हो, रेकर्डबाट अर्कोचोटि सुन्ने हो। अनि गर्दै जाँदा त्यो आमा आउँदै त्यो कदमको वृक्ष थियो म बस्ने आश्रममा, त्यहीँ आएर टुप्लुक्क बस्नुहुन्थ्यो आमा। अनि कहिले त के गर्नु बस्दै आमा, मैले फेरि कुरा गर्थेँ है, आमा हजुर घर कहाँ त नि? मैले आमा भन्दा बित्तिकै रुनुभयो बरा एकचोटि। आमा राधेश्याम हरे कृष्ण भने, राधेश्याम भने, राधे राधे हरे नारायण जय श्रीराम जे भने पनि एउटै हो है। फेरि यो कुन्नी के कुन्नी के भन्छन्, यो केही फरक पर्दैन। ओम नमः शिवाय हरि ओम जे भने पनि एउटै हो, त्यसमा कुनै भेदै छैन, जे भन्नुहोस् एउटै हो। आमा राधे राधे हरे कृष्ण भनिसके पछाडि राधे राधे बाबु भन्नुभयो। अनि त्यतिकै आँखाबाट आँसु आयो आमाको। आमा के भयो त नि आँखाबाट आँसु आयो भने मैले, होइन बा आउने बेला यसो किरा परेको थियो भन्नुभयो। ए हो आमा, पानी ल्याइदिउँ आमा, मुख धुनुहुन्छ भनेर भने। नाइ बा पर्दैन, लौनुहोस् आमा लौनुहोस्, गिलासमा पानी ल्याएँ, खानुहोस् न पानी खानुहोस्। बुढी मान्छे तातो पानी हो आमा, भर्खर तताएर लिएर आएको, त्यो रसोईमा थियो, अनि बुढी मान्छेले तातो खानु होला भनेर ल्याइदिएको भने फेरि मैले है। यसै गरेर बोलेँ पनि। त्यो सानो भर्खर 20-21 वर्ष भएको थिएँ त्यति बेला, होचो होचो डल्लो डल्लो पनि थिएँ म है। अनि आमाले फेरि पानी पनि खानुभयो, त्यो पानी खानुभयो। अनि फेरि आमाको त कता त्यो आँसु रसाउन छोडेको थिएन। आमा ठुलै किरो पऱ्यो कि खै आँखा हेर्नुहोस् त, किरो परेको छैन। आमाले झुट बोलेकी रहेछ, मलाई झुट बोलेन। आमाले भन्नुभएको के भयो आमा भन्नुहोस् न भन्दा, भो बा केही होइन भन्नुभयो। अझै पनि टाढो, मैले धेरै धेरै आमालाई आग्रह गरेँ, भन्नुहोस् न आमा किन आँखाबाट आँसु आयो भन्दा आमाले भन्नु, बाबु तिमीले आमा भन्यौ, त्यही आमा शब्द सुनेर रोएँ भन्नु। मेरो भाग्यमा सन्तान जन्माए पनि आमा भन्ने सन्तान भइदिएन बाबु। अब आमाले वेदना सुरु गर्नु, होइन आमा संसार यस्तै हो, हेर्नुहोस् त फलानालाई यस्तो भयो, फलाना यस्तो छोरो पाउँदा पनि यस्तो भयो, कृष्ण छोरो पाउँदा पनि यस्तो। अब भागवत पढेको भर्खरै होइन, कृष्ण छोरो पाउँदा पनि वसुदेव देवकी जेलमा गएर थुन्ने, के को पिर गर्नु जामा त्यस्तै हो भनेर हुँदो रहेछ बा। परेर भोग्दा साह्रै कठिन हुँदो रहेछ बाबु भन्नुभयो। अनि आमा के भएको र हजुरको छोरा कहाँ हुनुहुन्छ? मैले भने। अनि बा खै त नि, बा पनि यतै हुनुहुन्छ, एक महिनालाई आउनु भएको भने। फेरि आमा रोइराखेको छन्, आँसु आइराखेको छ पर। आँसु पुछ्दै पुछ्दै आमाले भन्न थाल्यो, बा हजुर सँगै आउनुभएको हो, एक महिना बस्ने यतै? होइन बा, आज 17 वर्ष भयो म बस्न लागेको, बा हुनुहुन्न। 19 वर्षको उमेरमा बिहा गरेँ, 21 वर्षको उमेरमा बा बित्नुभयो। एउटा मात्रै छोरो जन्मेको थियो, वैशाखी थिएँ बाबु म। अब आमाले आफ्नो वेदना सुरु गर्नु, प्रत्यक्ष वेदना, यो सत्य कथा हो, हेर्नुहोस् मैले आफैले सुनेको। 21 वर्षकी हुने बेलामा छोरो जन्मेको थियो, 1 वर्षको थियो, कलिली थिएँ, वयस उमेर रूप थियो, सबै थियो। अनि सबैले अन्त बिहा गर अन्त बिहा गर भन्थे, कति त बिहा गरौँ छोरैसँग बिहे गरौँ भन्ने कति भए कति बाबु, मैले बिहे गर्न मानिनँ, मेरो बुढोले मलाई यही छोडिदिएर जानुभएको, यही हो उहाँले दिएको आशीर्वाद, उहाँले दिएको प्रसाद यही हो भनेर छोरालाई हुर्काउँदै हुर्काउँदै बसेँ। 1 वर्षको छोरो थियो, त्यसले के थाहा पाउँथ्यो र। हुर्काउँदै हुर्काउँदै गएँ। कालान्तरमा समय बित्दै गयो, अलि मनमा चिन्ता लाग्थ्यो बाबु कहिले कहिले, जोडी परिवार देख्दा पिर लाग्ने, कोही मान्छे सँगै सँगै हिँड्दा पिर लाग्ने, कठै मेरा पनि पति भए केही हुन्थ्यो। कहिले खाने बेलामा कसौडीबाट थालमा भात राख्ने बेला पनि दुईवटा थाल राखिदिइरहेछु, दुईवटा थाल राखिदिइरहेछु, अन्त छोरो त 2 वर्षको हुँदैछ, पकाएर दुईवटा थाल राखिदिइरहेछु, उता बुढालाई पस्किन्छु भनेर छोरा म बिर्सिँदो रहेछु।
धेरै वेदनाका बावजुद मैले बुढासँग छुट्टिन पुगेँ। अति वेदनाले समय बिताएँ। छोरो ठुलो हुँदै गयो, 20 वर्ष, 25 वर्ष, 30 वर्षको भयो छोरो। धेरै पढ्यो नि बाबु, मेरो छोरो त डाक्टर, एमडी डाक्टर। अब मैले छोरीको नाम पनि भनिदिन्थेँ होला, फलानामा जागिर गरेको पनि भनिदिन्थेँ, तर अहिले त्यो भन्न मिल्दैन। कतिभन्दा यो लाइभमा सुनेर फेरि त्यसले मलाई नकारात्मकता पर्न सक्छ है, नकारात्मकता पर्न सक्छ, नकारात्मकता पर्न सक्छ भनेर मैले हजुरलाई भन्न सकिनँ। यो चाहिँ उहाँहरूलाई नराम्रो पर्न सक्छ, प्रत्यक्ष घटना। अनि भन्नुभयो एमडी डाक्टर, ओहो, अनि खै त छोरा आउनुहुन्न, बेला बेला आउनुहुन्छ होला नि त, त्यसो भए त टनाटन धन, त्यही भएर त म बेला बेला मलाई मोजा, बेला मलाई पुन्जा पन्जा ल्याइदिनु भएको छ, जाडो हुन्छ बाबु भन्दै, बेला धोती ल्याइदिनु भएको छ, हो त्यही भएर ए हुने खाने आमै हैछु त त्यसो भए भने मैले फेरि कसरी हुन्छ हाँस्नुहुन्छ कि भनेर हँसाउनु खोज्छु। होइन बा, म भण्डारामा जाँदा कसैले मलाई दिएका हुन्, दिएर मेरा धेरै छन्, त्यो भएर तिमीलाई ल्याइदिएको। आमाले अब तिमी भन्नुभयो। अनि त्यहाँबाट हो आमा, त्यत्तिकैमा आफ्नो वेदना रोकेर मलाई भन्नु, बाबु विवाह नगर है भन्नुभयो। किन आमा भनेर भने, बिहे गरे पनि गृहस्थबाट पनि मुक्ति छ भन्छ नि त भागवतले। मैले फेरि भागवत समातिराखेको छु, बुढी मान्छेलाई कण्ठै छ भागवत, फेरि जहाँ पनि यता गयो भागवत, उता गयो भागवत, वृन्दावनमा जताततै भागवत कथा भएको भई। अनि गृहस्थबाट पनि जीवन मुक्ति हुन्छ भनेको छैन त आमा? मैले भने होइन बा, होइन। खै वेदनाबाट मुक्ति भएको के मुक्ति भन्नु, तिमी पढे लेखेका मान्छे, यसै सुख छ नि बाबु, आनन्द छ, बिहे नगर भन्नुभयो। किन आमा भन्दै गएँ। अनि फेरि आफ्नो वेदना आफ्नो कथा दोहोऱ्याउँदै जानुभयो। बाबु मेरो छोरो त्यो हुर्कियो, मैले छोरैबाट जीवन सुख पाम्ला भनेर त्यो छोरालाई हुर्काएँ। जब छोरो ठुलो भयो, बिहे गर्यो बाबु, बिहे गर्नुपर्छ भनेर बुहारीले बिहे गर्यो। बिहे गरिसकेपछि मैले कति चाहेको थिएँ, छोरोले +2 गर्यो, डिग्री पढ्यो। अब छोरोले मलाई तीर्थ लिएर जान्छ, गया जान्छ, काशी जान्छ, बाउको पिण्ड दिन्छ, श्राद्ध गर्छ भन्ने कति रहर थियो। तीर्थ जान मन थियो बाबु, साह्रै तीर्थ जान मन थियो। बाबु मलाई तीर्थ लैदिए है, तीर्थ लैदिए, मलाई तीर्थ लैदिए है बाबु, तीर्थ जान मन छ भनिरहन्थे। बिहे गरे पछाडि जब नाति भयो, नातिको असाध्यै माया लाग्ने बाबु, तर नातिले मसँग बसिसके पछाडि राम्रो हुँदैन भनेर बुहारीले आफूसँगै नातिलाई राख्थे। कहिले कहिले देख्छु कि भन्ने हुन्थ्यो, देख्न पनि पाउँदैनथे। तीर्थ लैजा है छोरा, तीर्थ लैजा भनेको बुहारीले सुनि। र जब म 77-78 वर्षको भएकी थिएँ, आमा 80-90 यस्तै कति वर्षकै हुनुहुन्थ्यो सायद, 78 कति वर्षको हुने बेलामा चाहिँ छोराले आमा तीर्थ जाऊँ भनेछ अरे। रातैभरि खुसीका आँसु बगे छोरा मेरा, रातैभरि आँसु बगे, कठै मेरा बुढा, तपाईँलाई छोरोले आज गयामा आएर पिण्डदान गर्ने भयो, छोरोले अब हजुरको मुक्ति गराइदिने भयो मेरो बुढा भनेर रातैभरि खुसीले गदगद भएँ। उनै पतिलाई सम्झेँ, हाँसिरहनु भएको होला है, अब मैले पिण्ड छोरासँग आएर पिण्डदान गरिसके पछाडि त तपाईँकै लोकमा म पनि आउँछु होला है भने रातैभरि खुसीले आँसु बगे मेरा, तीर्थ जान पाउने भएँ भनेर। अनि भोलि बिहानै उठिसकेपछि छोरा बुहारीले आमा जाऊँ भने। अनि मलाई आमा अलिअलि धेरै दिन बसिन्छ होला, कपडा चाहिँ सबै राख्नुहोस् है आमा, केही हुन्न, न्यानो तातो सबै राख्नुहोस्। हुन्छ छोरा हुन्छ, कतै चिसो होला कतै तातो होला। त्यसो भइसके पछाडि कपडा अलि धेरै राखेर आमालाई गाडीमा राखे। राखिसके पछाडि सिधै लिएर गएछन् वृन्दावन। लिएर गएर आमा बस्दै गर्नुहोस् है भनेर 2 दिन बसेर टुप्लुको आमा त्यहीँ छोडिदिएर छोरा बुहारी फर्केर आए। छोरा बुहारी फर्केर आए। एक दिन दुई दिन आमा हामी पछि आउँछौँ है यस्तो काम पऱ्यो भन्दै गए। एक दिन दुई दिन 3 महिना 10 महिना 1 वर्ष 2 वर्ष 3 वर्ष बित्यो, अह छोरो फर्केर आउनु। पछाडि मैले 5-7 महिना बितिसके पछाडि थाहा पाएँ छोरा यो त अनाथालय रहेछ, छोराछोरी श्रीमान श्रीमती कोही पनि नहुने ठाउँमा ल्याएर छोरोले मलाई राखिदिएको रहेछ। म गया जान पाइनँ, म काशी जान पाइनँ, वृन्दावनमा ल्याएर यो ठाउँमा राखिदियो छोरोले। अब छोरो अहिलेसम्म आएको छैन बाबु, धेरै वर्ष 17 वर्ष कति वर्ष भइसक्यो, अब मर्ने बेला भइसक्यो, छोरो आएको छैन। के नै रहेछ र बाबु, खै मैले पनि बिहे गरेकै हो, मेरा पनि बुढा थिए, मेरो पनि छोरो थियो, अशिक्षित भन्ने होइन, पढेको, एमडी डाक्टर गरेको त्यस्तो राम्रो छोरो, बाउले सम्पत्ति कति कमाइदिएका थिए, कति कमाइदिएका थिए, अहिले मैले मागेर खानुपर्छ बा, बिहान बिहान मलाई ल्याऊ भन्दा मागेर खानुपर्छ मैले। कतै कसैले भात फेरिमा भात खुवायो भने गएर गएर मागेर खान्छु बाबु। तसर्थ बिहे नगर है छोरा, बिहे नगर है छोरा भन्नुभयो। अनि मैले भने हो र आमा, सबै त्यस्तो हुँदैन, पिर नगर्नुहोस् आमा, भइगयो, गएका कुरा छोडिदिनुहोस्। सुन्नुहोस् त आमा, तपाईँले ताली बजाउनुहोस् त मैले नाच्छु। मैले भने अब आमालाई, तपाईँ ताली बजाउनुहोस्, म आफै भजन गाउँदै आफै नाच्छु भने आमालाई। अनि त्यहाँ आमा रुँदै रुँदै भेल बगाएकी थिइन् आँखाबाट आँसु। हरे कृष्ण हरे राम भन्नुहोस्, आफै ताली बजाउनुहोस् भने। अनि मैले के गरेँ त भन्दा भित्रपट्टि हामीले त्यो हरेक दिन बेलुका त्यो आरती भजन गाउनु पर्थ्यो, मजुराले राएँ, मैले हरे कृष्ण हरे राम भन्दा आफै नाचेँ, आमाले ताली बजाउनु अनि रुँदा रुँदै पनि आँखा मुख हँसाउनु भयो आमाले। अनि मैले प्रसङ्ग बटारेँ। अनि आमा यहाँ भण्डारा खाएपछि पैसा पाइन्छ अरे हो? मैले भने अँ बा यस्तो हुन्छ उस्तो हुन्छ। अनि सुन्नु न आमा, फलानु त्यो रङ्ग चाहिँ कति टाढा, फलानु कता, आफूले जानेका कुरा पनि आमालाई सोधेर कुरा बटारेँ। अनि आमालाई एकैछिन हँसाएँ। त्यहाँबाट आमा त्यहाँबाट जानुभयो, बाबु पढ है बा, राम्ररी पढ भन्नु। अनि आमालाई पठाएँ। एक द्वादशी र अष्टमीका दिन दुई दिन विद्यालय बन्द हुने बेलामा बेला बेला भेट्न आइरहनुहुन्थ्यो आमा। पछाडि म नेपालमा आइसकेपछि थाहा पाएँ आमा बित्नु भएछ, छोरोले लास जलाउन पनि गएन अरे, उतै मरिछन्, लास जलाउन पनि छोरो गएन अरे। रहेछ ब्रह्माण्ड के रहेछ त खै, नपढेको हो छोरोले, पढेकै हो नि त, विद्वान होइन, पढेकै हो, खै त बाबुआमाको ख्याल गरे। अहिलेका सन्तान पढे लेखेका धेरै विद्वान सन्तानका बाआमा प्राय यस्तै छन्, सन्तानसँगै बसे पनि जेलमा बसे जस्ता छन्, तीर्थ घुम्न जान पाउँदैनन्। छोराका गाडी नभएकै बाआमाको उस्तै परी सबैका छोराछोरीका गाडी होलान्। कहिले छोराले आमा आज मन्दिर जाऊँ, आज फलानु मन्दिर जाऊँ, फलानु जाउँ, ल आमा ल हाँस्नुहोस् त, आमा नाच्नुहोस् त भनेको बा आमासँग रमाएको छ त कहिले? सकिन्छ भने चाहिँ गर्छन्। वर्षमा एक दिन पनि त्यही घरमै भएको गाडीमा आमालाई डुलाउन लान्न नै, नजिकै गएर आमासँगै जाउन्, आफैले बदाम फुकुन्, आमालाई खुवाउन्, आमाले नसक्ने भए केही लिएर जाउन्, ल आमा हिँड्नुहोस् त, नातिसँगै ताली बजाउन्, नाचुन्। श्रीमान श्रीमती दुईवटा जाने बेलामा सँगै बा आमालाई लाँदा के इज्जत ब्रह्माण्ड सकिने हो? छैन। तसर्थ अति चिन्तामा मग्न हुनुभएका यहाँ राजा हुनुहुन्थ्यो, साह्रै चिन्तित हुनुभएको, मनभित्र अत्यन्तै अत्यन्तै चिन्तित हुनुभएका राजा तपस्वी सुमेधा ऋषिको आश्रममा गएर बेलाउन बिलाउन दुःख बिसाउन थाल्नुभयो। ओहो ऋषिगण भन्दा हजुरले मेरो मनको पिर, मनको हरण पिर हरण गरिदिनुहोस् है भन्न थाल्नुभयो। कालान्तरमा गएर त्यो घोडोलाई वृक्षमा बाँध्नुभयो र उहाँसँगै बस्नुभयो। अनि त्यहाँबाट ऋषिले के दिन थाल्नुभयो त भन्दा ज्ञान दिन थाल्नुभयो, चिन्ता नगर भा, म तिमीलाई एउटा गाथा भन्छु। को हौ तिमी, कहाँबाट आयौ? हे प्रभु म त राजा हुँ, म त राजा हुँ, सुरथ नाम गरेको राजा हुँ। अहो राज्ञः स्वयं विष्णु, राजा भनेको त के हो त भन्दा राजाहरू विष्णुका अंशका स्वरूप हुन्छन्। ल जय होस्, जय जयकार गरौँ। तिमी जस्तो दानी, तिमी जस्तो आध्यात्मिक, तिमी जस्तो धार्मिक, संस्कारी, सहयोगी, आत्मभाव भएका त देवतै समान हुन्छन् बा भनेर के गर्नुभयो त भन्दा सुमेधा ऋषिले नै के गर्नु, आरती गर्नुभयो। पञ्चोपचार षोडशोपचारले पूजा आरती गरेर जय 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 राजन, ल बसी बक्सोस्। राजाले भन्नुभयो को हौ के हो भनेको खण्डमा म सुरथ नाम गरेको राजा हुँ, शत्रुबाट पराजित भइसके पछाडि हजुरको शरणमा आएको छु, हजुरको शरणमा आएको छु। तसर्थ हजुरले मेरो कल्याण गर्नुहोस् है, हजुरले कल्याण गर्नुभयो भने जीवन परम पवित्र होला, होइन भने म जन्मेको म बाँचेको कुनै अर्थ छैन भनेर कसलाई भन्नुभयो? ऋषिलाई, सुमेधा नाम गरेको ऋषिलाई। त्यति भनिसकेपछि ऋषिले भन्नुहुन्छ, हे राजेन्द्र, ऋषिरुवाच निर्भयं बस राजेन्द्र नात्र ते शत्रव किल आगमिष्यन्ति बलिनो निश्चयं तपसो बलात्। तपाईँ निर्भीक भएर के गर्नुभयो त भन्दा बस्नुहोस्, निश्चित छ के त भन्दा कि मेरो तपस्याको प्रभावले तपाईँको पराक्रमी शक्तिहरू यहाँ आउन सक्दैनन्। मेरो पराक्रम, मेरो तेजो बलको प्रभावले तपाईँका शत्रुहरू यहाँ आउन सक्दैन। तपाईँ निर्भय भएर ढुक्कले आनन्दले बस्नुहोस्, अब चिन्ता नगर्नुहोस्।
तपाईँ के हुनुहुन्छ त भन्दा सुरक्षित हुनुहुन्छ। सुरथ नाम गरेको राजा खुसी हुनुभयो। तत्पश्चात कालान्तरमा गएर राजासँग अर्थात् वनवासी भएर जस्तै ऋषि जस्तै गरेर फलहरू कन्दमूलहरू खाएर बस्न लाउनुभयो। सुमेधा ऋषिको आश्रममा सुरथ नाम गरेको राजा समय बितेको कालान्तरमा गएर मुनिले बताउँदै जानुभयो, चिन्ता नगर, अब कर्म गर्दा गर्दै बस्नुभएको निरन्तर पाप कर्ममा लागिरहने म्लेच्छ शत्रुहरूले मेरो राज्य खोसेका छन्। प्रभु के गर्नु कसो गर्ने होला? पापीहरूले राज्य खोसेका छन्, धर्मात्मीले खोजे त मैले माने ल, पापीले राज्य खोसेका छन्, मेरा प्रजा कति दुखी भएका होलान्, मेरा प्रजा कति चिन्तित भएका होलान्, के होला कसो होला प्रभु भनेको बेलामा सबै मेरा हात्ती घोडा आहार नपाएर कति दुखी भएका होलान्, मेरा सन्तान कसो भएका होलान्, मेरा प्रजाहरू कसो होलान्। हेर्नु त, संसार छोडेर एक्लै ऋषिको आश्रममा गएको, ब्रह्माण्ड त्यागेको पनि त्यही प्रजाको माया, त्यही घोडोको माया, त्यही हात्तीको माया, त्यही गाईको माया छ हो माया। त्यसै गरेर चिन्ता व्यक्त गरिसके पछाडि ऋषिले भन्न थाल्नुभयो, सज्जन अत्यन्तै न्यायचित भएर भन्न थाल्नुभयो, मित्र अहम वैश्य जातीय नजिकै भएको अर्का ऋषि रहेछन्, अर्थात् वैश्य नाम गरेका रहेछन्, अर्का पनि आएका त्यो ऋषिको समीपमा आएका। उनी वैश्यले के भन्न थाले त भन्दा, हे मित्र तिमी को हौ, कहाँबाट आयो, के भयो भनेर त्यो ऋषि को त भन्दा सुमेधा नाम गरेको ऋषि बस्नुभयो। वैश्य र सुरथ नाम गरेको राजाले एक आपसमा कुराकानी गर्न थाले है, एक आपसमा गुनगुन गुनगुन गर्न, तिमी कहाँ हौ को हौ भन्ने बेलामा वैश्य नाम गरेका ब्राह्मणले भन्न थाले। फेरि वैश्य जाति भन्न थाले वैश्यले, मित्र अहम वैश्य जातीय समाधिर्नाम विस्तृतः धनवान धर्म निपुणः सत्य वा गणसूयकः। वैश्य जातिमा जन्म भएको समाधि नामले प्रसिद्ध छु प्रभु, मलाई समाधि भन्छन् सबैले। यो बन्धनलाई तोडेर आउनको लागि मैले त के गरेँ त भन्दा माया बन्धन पनि सम्पूर्ण कुरा तोडिदिएँ। छोराछोरीको माया लाग्ने, अर्काको माया लाग्ने, अर्काको माया लाग्ने, सबैबाट विरक्त भएर बस्नको लागि म यहाँ आएको भन्न थालेँ। कालान्तरमा गएर दुइटैले ओहो मेरो पनि कस्तो छ कस्तो छ, के कुरा गर्यो, मेरो पनि त्यस्तै। छोरी मान्छे दुइटी भयो भने वेदना साट्न थाल्यो भने के कुरा गर्छस्, अहिलेका त सासू पनि यस्ता, हाम्री त झन् यस्तै छन्, तेरो के कुरा गर्छस्, मेरो झन् सुन्न भनेर फेरि आफ्नो फलाक्न थाल्छन् नि फेरि। त्यस्तै एउटाले वेदना साट्दै थियो, मेरो झन् हरिबिजोग छ बा, मेरा सही साथीहरू कहाँ गए होलान्, मेरा घोडाले के खाए होलान्, मेरा गाईहरू कति दुखी छन् होला, साह्रै चिन्तित छु भनिसके पछाडि दुइटै मिलेछन् र लौ अब के गरौँ त भन्दा ऋषिको समीपमा जाउँ। सुमेधा नाम गरेको तिनै ऋषिले ध्यान गर्नुभएको ऋषिको समीपमा गएर सुरथ नाम गरेको राजा र वैश्यले भन्न लाउनुभयो, हेरे।